नेपालमा मात्र नभएर विश्वभर नै अभिव्यक्ति स्वतन्त्रता विरुद्ध अदालतको अवहेलनाका विषयमा बहस भएको पाइन्छ। अवहेलना कारवाहीका लागि सर्वोच्च अदालतले न्याय प्रशासन सम्बन्धी ऐन 2073 को दफा 17 को उपदफा 1 मा आफ्नो र आफू मातहतका अदालतको न्याय सम्पादनमा अवरोध गरेमा, फैसलाको अवज्ञा गरेमा अदालतको अवहेलनामा कारवाही चलाउन सक्ने उल्लेख छ। अवहेलना गरेको ठहर भएमा नेपालको कानून अनुसार 1 वर्षसम्म जेल सजाय र 10,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था गरेको छ। त्यस्तै संविधानमा पनि अदालतको अवहेलना सम्बन्धी केही प्रावधान छन्। सर्वोच्चमा हुन त 25,000 बढी मुद्दाको चाप रहेको छ। यो अवस्थामा अदालतको अवहेलना सम्बन्धी मुद्दा भनौं वा राजनीतिसँग जोडिएका अधिकांश मुद्दा छिनोफानो हुँदै आएको छ। यसले गर्दा वर्षौंदेखि मुद्दाको किनारा लगाउन असर पर्छ कि भन्ने बहस हुँदै आए पनि संवेदनशीलताका आधारमा अदालतको अवहेलना लगायतका मुद्दा निरूपण हुने गरेको कतिपयको बुझाइ छ। अधिवक्ता मन्दिरा अधिकारी भन्छिन्,
अदालतकै अवहेलनाको विषयवस्तु छ भने कम्तीमा पनि कुनै व्यक्ति विशेषलाई लाइबल बनाउनको लागि अथवा समाजलाई चाहिँ अदालतको अवहेलना गर्न हुँदैन है, यसले चाहिँ अदालतप्रति वितृष्णा जाग्छ अथवा विश्वास डगमगाउँछ भन्ने खालको भयो भने तत्कालै एक्सन लिन पर्ने सिचुएसन पनि आउँछ। त्यो भएको भएर पनि त्यस्ता कुरालाई अलिकति संवेदनशील ढङ्गले छिटो निरूपण गर्नु पर्ने भएको भएर पनि त्यस्ता मुद्दाहरूलाई चाहिँ प्रायोरिटी बेसमा राखेर सुनवाई गर्न पर्ने हुन्छ।
त्यसो त नेपालमा मात्र होइन, संसारभरि नै अदालतको मर्यादा कायम राख्ने र अभिव्यक्ति स्वतन्त्रता उपयोगमा सन्तुलन गर्ने विषयमा बहस भइरहेको छ। सर्वोच्चमा मुद्दाको चाप रहेको अवस्थामा मुद्दाको व्यवस्थापनका लागि पनि अदालतको मानहानी लगायत मुद्दामा छुट्टै अदालत गठन हुन आवश्यक रहेको कानून क्षेत्रका जानकारको बुझाइ छ। यद्यपि अदालतको अवहेलना हेर्दै गर्दा व्यक्तिको अभिव्यक्ति स्वतन्त्रतालाई कति हदसम्म कुण्ठित गर्ने विषयमा समेत ध्यान दिन आवश्यक रहेको कानून व्यवसायीको छाता संगठन नेपाल बारका पूर्व अध्यक्ष गोपाल कृष्ण घिमिरेको भनाइ छ। उनले भने,
कतिपय मुद्दाहरू चाहिँ संविधानै संशोधनसँग सम्बन्धित पनि छ। त्यसैले गर्दाखेरि अहिलेको यो विषयलाई चाहिँ एउटा छुट्टै अदालत क्रिएट गर्नुपर्छ भन्ने पनि हो। तर के भने यो मूल रूपमा यो सबै कुरा जोडिएको केमा छ भने हामीले अदालतहरूको व्यवस्थापन सही ढङ्गबाट गर्न सकेका छैनौँ। अदालतको माननीय मुद्दाहरू अभिव्यक्ति स्वतन्त्रतासँग नै जोडिएको छ। व्यक्तिको अभिव्यक्ति स्वतन्त्रतालाई कति हदसम्म कुण्ठित गर्ने या कुण्ठित गर्न नपाउने भन्ने विषयसँग पनि यसलाई जोड्नुपर्छ भन्ने मलाई लाग्छ। न्यायाधीशहरूको भूमिका महत्त्वपूर्ण छ, अदालतको सम्मान हुनुपर्छ, तर व्यक्तिको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित नहोस् भन्ने कुरामा पनि विचार पुर्याउनुपर्छ।
पछिल्ला वर्ष सर्वोच्च अदालतमा अवहेलना मुद्दा बढ्दै गएको देखिन्छ। सर्वोच्चको वार्षिक प्रतिवेदनले 2077-78मा 233 अवहेलनाका मुद्दाको लगत रहेको देखाएको थियो भने त्यसपछि अर्को वर्ष बढेर 308 पुगेको थियो। त्यस पश्चात अर्को वर्ष 348 र अघिल्लो वर्ष 334वटा अवहेलनाका निवेदन अदालतमा परेको पाइन्छ। सर्वोच्चको वार्षिक प्रतिवेदन अनुसार गत वैशाखसम्म 227 निवेदन विचाराधीन थिए। त्यस्तै यो आर्थिक वर्षमा हालसम्म 68 थान अदालतको अवहेलना सम्बन्धी मुद्दा दर्ता भएको सर्वोच्च अदालतले जनाएको छ। विभिन्न समयमा प्रधानमन्त्री विरुद्ध समेत मानहानिका मुद्दा पर्ने गरेका छन्। त्यस्तै राजनीतिक नेता तथा अन्य व्यक्तिमा समेत अदालतको मानहानी मुद्दा लागेको पाइन्छ। गत जेठ 25 गते सर्वोच्चमा प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेल विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जेठ 15 गतेको बजेट मार्फत प्रधानमन्त्री र अर्थमन्त्रीले अदालतको अवहेलना गरेको भन्दै सर्वोच्चमा निवेदन दर्ता भएको थियो। राजनीतिक दलका नेता मात्र नभएर संचार माध्यम समेत अदालतको मानहानी मुद्दामा जोडिने गरेका छन्। अदालतको अवहेलना मुद्दामा सजाय समेत भएका छन्। संविधानको धारा 17 ले प्रत्येक नागरिकलाई विचार तथा अभिव्यक्ति स्वतन्त्रताको पूर्ण प्रत्याभूति दिएको छ। अदालतको अवहेलनामा छुट्टै कानून नबने पनि सिद्धान्तका आधारमा अदालतले अभ्यास गर्दै आएको छ। यद्यपि प्रेस जगतले अदालतको अवहेलना हुने बारे भने सचेत हुनै पर्ने संचार क्षेत्रका जानकारको भनाइ छ। पछिल्लो घटनाक्रम हेर्दा प्रेसले पनि आफ्नो सीमा बुझ्न आवश्यक छ र अदालत पनि संयम हुन आवश्यक रहेको पत्रकार महासंघका पूर्व अध्यक्ष शिव गाउँलेको बुझाइ छ। उनले भने,
प्रेसले स्वतन्त्रताको निर्बाध उपभोग गर्न पाउँछ, तर अदालतको अवहेलना चाहिँ नहुने गरी गर्नुपर्छ। तर अब यो प्रेसका पनि कमजोरीहरू छन्, सम्बन्धित व्यक्ति बोल्ने व्यक्तिहरूका पनि कमजोरीहरू छन्, तिनलाई पनि सच्याउनुपर्छ। अब कतै अवहेलनाको डन्डा देखाएर अदालतले प्रेसलाई पहलाउन खोजेको हो कि भन्ने कुरामा पनि मान्छेहरूका संशय चाहिँ छन्। तर अदालतले केही सिद्धान्तहरू निर्माण गरेको छ पनि। अहिले पछिल्लो बेला चाहिँ जुन अवहेलनाका लागि जति पनि मुद्दाहरू परेर चलिरहेका छन् त्यसमा अदालत पनि संयमित हुनुपर्छ र प्रेसले पनि आफ्नो सीमा बुझ्नुपर्छ।
न्यायिक काम कारबाहीलाई स्वस्थ बनाउन न्याय सम्पादन गर्ने न्यायमूर्तिहरूलाई कुनै दबाव वा प्रभावमा नपरिकनै न्याय सम्पादन गराउने उद्देश्यले नै अदालतको अवहेलना हुने गरी बोल्न वा लेख्न नपाइने अवधारणा विकसित भएको पाइन्छ। कुनै पनि सार्वजनिक महत्वको विषय र अन्य कुनै सामान्य मुद्दा नितान्त फरक विषय भएकाले सोही अनुरूप लिनुपर्ने बताइन्छ। अदालतमा हजारौं मुद्दा रहेको अवस्थामा अवहेलना मुद्दा अध्ययन गरेर मात्र प्रक्रिया अगाडि बढाउनु पर्ने न्यायिक क्षेत्रका जानकारको बुझाइ छ। नरम व्यवस्था समेत हुनुपर्ने भएकाले सीमा उल्लङ्घन गरेको अवस्थामा मात्र निरूपण प्रक्रियामा जानुपर्ने भन्छन् पूर्व न्यायाधीश बलराम केसी।
अदालतले यसमा नरम व्यवस्था अप्नाउनुपर्छ। अदालतको त कुनै हतियार पनि छैन, पैसा पनि छैन, उसले त्यो जनताको विश्वास हो। कसैले अदालतको फैसलालाई त्यसको बदनाम गरिदियो कि अदालतप्रति आस्था नै कम हुने जस्तो देखियो भने त्यो अवस्थामा चाहिँ अदालतले आ पक्षलाई बोलाएर तपाईँले अलिकति सीमा नाग्नुभयो, हामीलाई के आधारमा तपाईँ जस्टिफाई गर्नुहोस् त, हामीले त्यस्तो बदमासी के गरेको थियौँ, तपाईँको कुरा सुन्ने हो भने त हाम्रो अदालतको फैसला कसैले विश्वासै गर्दैन भनेर दोहोरो सुनाइ गरेर अदालत नरम बन्नुपर्छ। अदालत आफैले गहिरिएर अध्ययन गरेर त्यसले अपमान गर्छै गर्दैन, उसको बोल्ने स्वतन्त्रताभित्र पर्छ कि पर्दैन त्यो हेर्नुपर्छ। अर्को फेरि के भने मिडियालाई हतपति सजाय गर्नु मिल्दैन। मिडिया काम त सूचना सम्प्रेषण गरिदिने काम हो नि, यसरी जानुपर्ने म देख्छु।
सर्वोच्च अदालतले पछिल्लो समय देशभरका अदालतमा कामको चाप बढेको औल्याउँदै लामो समयदेखिका मुद्दा टुङ्ग्याउनु चुनौती रहेको स्वीकारेको छ। अदालतको अवहेलनामा संवेदनशील हुन जरुरी छ। यद्यपि वाक स्वतन्त्रतामा भने संशयको स्थिति खडा हुनु हुँदैन। रेडियो कान्तिपुरका लागि तारा ढकाल।